ओम शान्ति। आज 3/3/2026 फागुन 19 गते मंगलबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी रूप बसन्त हौ, तिम्रो मुखबाट सदैव ज्ञान रत्न नै निस्कनु पर्छ। कोही नयाँ आयो भने उसलाई बाबाको पहिचान देऊ। मीठे बच्चे, तिमी रूप बसन्त हौ, तिम्रो मुखबाट सदैव ज्ञान रत्न नै निस्कनु पर्छ। कोही नयाँ आयो भने उसलाई बाबाको पहिचान देऊ। प्रश्न, आफ्नो अवस्थालाई एकरस बनाउने साधन कुन हो? आफ्नो अवस्थालाई एकरस बनाउने साधन कुन हो? उत्तरमा छ, सङ्घको सम्हाल गरेमा अवस्था एकरस बन्दै जानेछ। सदैव राम्रो सेवाधारी विद्यार्थीहरूको सङ्गत गर्नुपर्छ। यदि कसैले ज्ञान र योग बाहेक उल्टो कुरा गर्छन्, मुखबाट रत्नको सट्टा पत्थर निकाल्छन् भने उनीहरूको सङ्गतबाट सदैव सावधान रहनुपर्छ। गीतमा छ, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति। ज्ञान र विज्ञान, यसलाई भनिन्छ अल्फा र बे। बाबाले अल्फा र बेको ज्ञान दिनुहुन्छ। दिल्लीमा विज्ञान भवन छ, तर उनीहरूले त्यसको कुनै अर्थ जान्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ ज्ञान र योग। योगद्वारा हामी पवित्र बन्छौँ, ज्ञानद्वारा हाम्रो चोली रङ्गिन्छ। हामीले सारा चक्रलाई जान्दछौँ। योगको यात्राको लागि पनि यो ज्ञान मिल्छ। उनीहरूले कुनै योगको लागि ज्ञान दिँदैनन्। उनीहरूले त स्थूल ड्रिल आदि सिकाउँछन्। यो हो सूक्ष्म र मूल कुरा। गीतले पनि उनीहरूसँग सम्बन्ध राख्दछन्। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, हे मूल वतनका यात्रीहरू, पतित पावन बाबा नै सबैका सद्गतिदाता हुनुहुन्छ। उहाँले नै सबैलाई घर जाने बाटो बताउनुहुन्छ। तिमी कहाँ मानिसहरू आउँछन् बुझ्नको लागि? कस कहाँ आउँछन्? प्रजापिता ब्रह्मकुमार कुमारीहरू कहाँ आउँछन्? त्यसैले तिमीले उनीहरूलाई सोध्नुपर्छ, तपाई कस कहाँ आउनु भएको छ? मानिसहरू साधु सन्त महात्मा कहाँ जान्छन्? उनीहरूको नाम पनि हुन्छ फलानु महात्मा। यहाँ त नाम नै छ प्रजापिता ब्रह्मकुमार कुमारी। बीके त धेरै छन्। तिमीले सोध्नु छ कस कहाँ आउनु भएको छ? प्रजापिता ब्रह्मासँग तपाईको के नाता पर्छ? उनी त सबैका पिता भए नि। कसैले भन्दछन् तपाईको महात्माजी गुरुजीको दर्शन गरौँ भन, तपाईले गुरु कसरी भन्नुहुन्छ? नाम नै राखिएको छ प्रजापिता ब्रह्मकुमारी। उनी त पिता भए नि, गुरु होइनन्। प्रजापिता ब्रह्मकुमार कुमारी अर्थात् यिनका कोही पिता छन्, उनी त तिम्रो पिता पनि ठहरिए। भन, हामी बीकेका पितासँग भेट्न चाहन्छौँ। प्रजापिताको नाम कहिले सुन्नु भएको छ? यति धेरै बच्चाहरू र बच्चीहरू छन्। पिताको बारेमा थाहा भयो भने बुझ्नेछन् बेहदको पिता हुनुहुन्छ। प्रजापिता ब्रह्माका पनि अवश्य कोही पिता हुनुहुन्छ। त्यसैले जोसुकै आए पनि उनीहरूलाई सोध्नु छ कस कहाँ आउनु भएको छ? बोर्डमा के लेखिएको छ? जबकि यति धेरै सेन्टरहरू छन्, ब्रह्मकुमार कुमारी यति धेरै छन् भने अवश्य पिता हुनुहुन्छ, गुरु हुन सक्दैनन्। पहिला त यो बुद्धिबाट निस्कियोस्, बुझ्नु छ यो घर हो, म कुनै परिवारमा आएको छु। हामी प्रजापिता ब्रह्माका सन्तान हौँ भने अवश्य तपाईँ पनि हुनुहुन्छ। अच्छा, ती ब्रह्मा फेरि कसका बच्चा हुन्? ब्रह्मा विष्णु शङ्करका रचयिता परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँ त बिन्दु हुनुहुन्छ, उहाँको नाम हो शिव। उहाँ हाम्रो दादा हुनुहुन्छ। तिम्रो आत्मा पनि उहाँकै सन्तान हो, ब्रह्माका पनि तिमी नै सन्तान हौ। त्यसैले तिमीले यसो भन, हामी बाप दादालाई भेट्न चाहन्छौँ। उनीहरूलाई यसरी सम्झाउनु पर्छ जसले गर्दा उनीहरूको बुद्धि बाबातिर जान्छ। उनीहरूले पनि बुझ्दछन् म कस कहाँ आएको छु।
प्रजापिता ब्रह्मा हाम्रा पिता हुन्। उहाँ शिवबाबा सबै आत्माहरूको पिता हुनुहुन्छ। त्यसैले पहिला यो बुझ्नुहोस् हामी कस कहाँ आएका छौँ। यस्तो युक्तिले सम्झाउनु छ जसले गर्दा उनीहरूलाई थाहा हुन्छ यिनीहरू शिवबाबाका सन्तान हुन्। यो एउटा परिवार हो। उनीहरूलाई बाबा र दादाको परिचय होस्। तिमीले सम्झाउन सक्छौ सबैका सद्गतिदाता निराकार बाबा हुनुहुन्छ। उहाँले प्रजापिता ब्रह्माद्वारा सबैको सद्गति गर्नुहुन्छ। उहाँलाई सबैले पुकार्छन्। देख्छौ नि कति बच्चाहरू छन् जो आएर बाबाबाट वर्षा लिन्छन्। पहिला उनीहरूलाई बाबाको परिचय मिलोस्, तब बुझ्दछन् हामी बाप दादालाई भेट्न आएका छौँ भन। हामी उहाँलाई बाप दादा भन्छौँ। ज्ञानका सागर पतित पावन त शिवबाबा हुनुहुन्छ नि। फेरि सम्झाउनु पर्छ भगवान सबैका सद्गतिदाता निराकार हुनुहुन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ। ब्रह्माद्वारा बेहदको वर्षा लिइरहेका छौ। त्यसपछि उनीहरूले बुझ्दछन् यिनी ब्रह्मकुमार कुमारीहरू शिवबाबाका सन्तान हुन्। उहाँ नै सबैको पिता हुनुहुन्छ। भगवान एक हुनुहुन्छ। उहाँले नै आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। उहाँ स्वर्गको रचयिता सबैका पिता हुनुहुन्छ। टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ, अर्थात् त्रिकालदर्शी बनाउनुहुन्छ। कसैलाई पनि देख्यौ र योग्य छन् भने तिनीहरूलाई यो सम्झाउनु पर्छ। पहिला त सोध, तपाईका पिता कति छन्, लौकिक र पारलौकिक। बाबा त सर्वव्यापी हुन सक्नुहुन्न। लौकिक पिताबाट यो वर्षा मिल्छ, पारलौकिकबाट यो वर्षा मिल्छ। फेरि उहाँलाई सर्वव्यापी कसरी भन्न सक्दछन्? यो शब्द टिपेर धारणा गर। यो सम्झाउन अवश्य पर्छ। सम्झाउने तिमी भयौ। यो हाम्रो घरको हो, कोही हाम्रो गुरु छैन। देखेका छौ यिनीहरू सबै ब्रह्मकुमार कुमारीहरू हुन्। वर्षा हामीलाई निराकार शिवबाबाले नै दिनुहुन्छ, जो सबैको सद्गतिदाता हुनुहुन्छ। ब्रह्मालाई सबैका सद्गतिदाता, पतित पावन मुक्तिदाता भन्न सकिँदैन। यो शिवबाबाकै महिमा हो। जो सुकै आए पनि उनीहरूलाई यही सम्झाउ, उहाँ सबैका बापदादा हुनुहुन्छ। उहाँ बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्नुहुन्छ। यसरी तिमीले कसैलाई पनि सम्झायौ भने फेरि बाबा कहाँ आउने आवश्यकता हुँदैन। उनीहरूको त बानी परेको हुन्छ र भन्दछन् गुरुजीको दर्शन गरौँ। भक्ति मार्गमा गुरुको धेरै महिमा गर्छन्। वेद शास्त्र तीर्थयात्रा आदि सबै गुरुले नै सिकाउँछन्। तिमीले सम्झाउनु छ, मानिस गुरु हुन सक्दैनन्। हामीले ब्रह्मालाई पनि गुरु भन्दैनौँ। सद्गुरु एक हुनुहुन्छ। कुनै मानिस ज्ञानको सागर हुन सक्दैन। तिनीहरू सबै भक्ति मार्गका शास्त्र पढ्नेहरू हुन्। त्यसलाई शास्त्रको ज्ञान भनिन्छ, जसलाई फिलोसोफी भनिन्छ। यहाँ हामीलाई ज्ञान सागर बाबाले पढाउनुहुन्छ। यो रुहानी ज्ञान हो। ज्ञान सागर ब्रह्मा विष्णु शङ्करलाई भन्न सकिँदैन भने मानिसहरूलाई कसरी भन्न सकिन्छ? ज्ञानको अधिकारी मानिस हुन सक्दैनन्। शास्त्रको अधिकारी पनि परमपिता परमात्मालाई भनिन्छ। देखाउँछन् परमपिता परमात्माले ब्रह्माद्वारा सबै वेद शास्त्रको सार यिनीद्वारा सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई नै कसैले चिन्दैनन् भने वर्षा कहाँबाट मिल्छ? बेहदको वर्षा बेहदको बाबाबाट नै मिल्दछ। अब यहाँ बाबाले के गरिरहनु भएको छ? यो होली र धुरिया हुन्छ नि। ज्ञान र विज्ञान शब्द केवल दुईवटा छन्। मन मना भवको पनि ज्ञान दिनुहुन्छ। मलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। त्यसैले यो ज्ञान विज्ञान हो, होली र धुरिया। मानिसहरूमा ज्ञान नभएकाले उनीहरूले एक अर्काको मुखमा धुलो हाल्दछन्। छन् पनि त्यस्तै। गति सद्गति कसैको पनि हुँदैन। धुलो नै मुखमा हाल्दछन्। ज्ञानको तेस्रो नेत्र कसैको पनि छैन। दन्ते कथाहरू सुन्दै आएका छन्, त्यसलाई भनिन्छ अन्धविश्वास। जब तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, तिमी बच्चाहरूले बाबाबाट वर्षाको प्राप्ति गर्नको लागि युक्ति बताउनु छ। अनि उनीहरूलाई थाहा छ यो वर्षा लिइरहेका छन् ब्रह्माद्वारा, अरू कसैद्वारा मिल्न सक्दैन। सबै सेन्टरमा यो नाम लेखिएको छ, प्रजापिता ब्रह्मकुमार कुमारीहरू। गीता पाठशाला लेखे भने साधारण कुरा हुन्छ। अब तिमीले पनि बीके लेख, त्यसपछि मात्र बाबाको परिचय दिन सक्छौ। मानिसहरूले बीके नाम सुनेर डराउँछन्, त्यसैले गीता पाठशाला नाम लेख्दछन्, तर यसमा डराउने कुनै कुरा छैन। भन यो घर हो, तिमीलाई थाहा छ कसको घरमा आउनु भएको छ। यिनीहरू सबैका पिता हुन् प्रजापिता ब्रह्मा। यहाँका मानिसहरूले प्रजापिता ब्रह्मालाई मान्दछन्। क्रिस्चियनहरूले पनि बुझेका छन् आदिदेव आएर गएका हुन्, जसका यिनीहरू मनुष्य वंशावली हुन्। बाँकी उनीहरूले मान्न त आफ्नै क्राइस्टलाई मान्दछन्, क्राइस्टलाई बुद्धलाई पिता सम्झन्छन्। वंशवृक्ष हो नि। वास्तवमा बाबाले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुभएको छ। उहाँ हुनुभयो ग्रेट ग्रेट ग्रान्डफादर। पहिला बाबाको परिचय दिनु छ। उनले भनुन् हामी तपाईको बाबालाई भेट्न चाहन्छौँ। भन वर्षा शिव बाबाबाट मिल्छ, ब्रह्मा बाबाबाट होइन। तिम्रा बाबा को हुनुहुन्छ? गीताका भगवान को हुनुहुन्छ? आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्नुभयो? बाबा नाम भनेपछि बुझ्दछन्। यी सबै ब्रह्मकुमार कुमारीहरू शिव बाबाका सन्तान हुन्। शिवबाट ब्रह्माद्वारा गति वा सद्गतिको वर्षा मिल्दछ। उहाँले यस समयमा हामीलाई जीवनमुक्ति दिइरहनु भएको छ। बाँकी सबै मुक्तिमा जान्छन्। यो ज्ञान तिमी बच्चाहरूको बुद्धिमा हुनुपर्छ। कोही पनि आए भने उसलाई सम्झाऊ, कसलाई भेट्न चाहनुहुन्छ? उहाँ त हाम्रो पनि र तपाईको पनि पिता हुनुहुन्छ। गुरु गोसाई त हुनुहुन्न। यो त तिमीले बुझेका छौ। जसरी होली धुरिया बनाउँछौ, नत्र होली धुरियाको कुनै अर्थ निस्किँदैन। ज्ञानले चोली रङ्ग्याउँछौ। आत्मा यो चोलाभित्र छ। त्यो पवित्र बनेपछि शरीर पनि पवित्र मिल्दछ। यो शरीर त पवित्र छैन, यो खतम हुनु छ। गंगा स्नान शरीरलाई गराउँछन्, तर पतित पावन बाबा बाहेक कोही छैन। पतित आत्मा बन्दछ। आत्मा पानीको स्नानले पावन हुन सक्दैन। यो कसैलाई थाहा छैन। उनीहरूले त आत्मा सुपरमात्मा भनिदिन्छन्, आत्मा निर्लेप छ भन्दछन्। अहिले जो समझदार बनेका छन् उनीहरूले नै धारणा गरेर अरूलाई धारणा गराउन सक्छन्। जुन बच्चाको मुखबाट सदैव रत्न निस्कन्छ उनीहरूलाई रूप बसन्त भनिन्छ। ज्ञान विज्ञान बाहेक बाँकी आपसमा केही पनि कुराकानी गरे भने मानौ पत्थर नै हान्दछन्। सर्भिसको सट्टा डिसर्भिस गर्दछन्। 63 जन्म एक अर्कालाई पत्थर हान्दै आएका हुन्। अब बाबा भन्नुहुन्छ, तिमीले ज्ञान विज्ञानको कुरा गरेर दिल खुसी पार्नु छ, परचिन्तनको कुरा सुन्नु हुँदैन। यो ज्ञान हो। पत्थर त सारा दुनियाँले एक अर्कालाई हान्दछ। तिमी बच्चाहरू त रूप बसन्त हौ। तिमीले ज्ञान विज्ञान बाहेक न केही सुन्नु छ न सुनाउनु छ। जसले उल्टो कुरा गर्दछन् उनीहरूको सङ्गत नै नराम्रो हुन्छ। जो धेरै सेवा गर्नेहरू छन् उनीहरूको सङ्गतले तार्दछ। कुनै ब्राह्मण रूप बसन्त छ, कसैले ब्राह्मण बनेर फेरि उल्टो सुल्टो कुरा गर्दछन्। यस्ताको सङ्गत गर्नु हुँदैन, झन नोक्सान पारिदिन्छन्। बाबाले बारम्बार सावधानी दिनुहुन्छ, हैन? सङ्गले तार्छ, कुसङ्गतले डुबाउँछ। त्यसरी बाबा भन्नुहुन्छ कतिपय सेवाधारी बच्चाहरू, हैन, कसैको सङ्गत नराम्रो छ भने त्यसले झन् डुबाउँछ। त्यसैले बाबा भन्नुहुन्छ कि त्यसको सङ्गत गर जसले तार्न सक्छ, हैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ कुनै ब्राह्मण त रूप बसन्त छन्, कुनै फेरि ब्राह्मण बनेर पनि उल्टो सुल्टो गर्छन् भने त्यस्तोको सङ्गत गर्नु छैन। यस्ताको सङ्गत गर्नु हुँदैन, झन् नोक्सान पारिदिन्छन्। बाबाले बारम्बार सावधानी दिनुहुन्छ, कहिले एक अर्काको उल्टो सुल्टो कुरा नगर, नत्र आफ्नो पनि सत्यानाश अर्काको पनि सत्यानाश गरिदिन्छौ। त्यसपछि फेरि पदभ्रष्ट हुन्छ। बाबाले कति सहजै सुनाउनुहुन्छ। शोक हुनुपर्छ, बाबा हामी गएर धेरैलाई यो ज्ञान दिन्छौँ। उनीहरू नै बाबाका सच्चा बच्चाहरू हुन्। बाबाले पनि सेवाधारी बच्चाहरूको महिमा गर्नुहुन्छ। उनीहरूको सङ्गत गर्नुपर्छ। राम्रो विद्यार्थीको सङ्गत कसले गर्दछ भनेर बाबालाई सोध्यौ भने उहाँले बताउन सक्नुहुन्छ कसको सङ्गत गर्नुपर्छ, को बाबाको दिलमा चढेका छन्, उहाँले झट्ट बताउनुहुनेछ। सेवा गर्नेहरूको बाबाले कदर गर्नुहुन्छ। कसै कसैले त सेवा पनि गर्न सक्दैनन्। यस्ता धेरैलाई नराम्रो सङ्गत मिल्नाले अवस्था तलमाथि हुन्छ। हो, कोही स्थूल सेवामा राम्रा हुन्छन्, उनीहरूले पनि राम्रो वर्षा पाउँछन्। अल्फ र बे बुझ्न सजिलो छ। जसलाई पनि केवल भन बाबालाई र वर्षालाई याद गर्नुहोस्, बस शब्द नै दुई छन्, अल्फ र बे। यो त बिल्कुल सहज छ। जो सुकै आए पनि उनलाई भन, केवल भन बाबाको आदेश छ, म एकलाई याद गर, बस। सबैभन्दा ठूलो सत्कार यही हो। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिमीलाई स्वर्गको वर्षा मिल्नेछ। हरेक सेन्टरमा यस्ता नम्बरवार छन्। कसैले त विस्तारमा सम्झाउन सक्छन्, सम्झाउन सक्दैनौ भने केवल यो बताऊ, कल्प पहिला पनि बाबाले भन्नुभएको थियो, म एकलाई याद गर, अरू कुनै पनि देहधारी देवता आदिलाई याद नगर, बाँकी परचिन्तन नगर। फलानुले यस्तो गर्दछ, यो गर्दछ, केही पनि नभन। यहाँ बाबाले तिमीलाई होली र धुरिया खेलाउनु भयो, बाँकी रङ आदि लगाउनु त यो आसुरी मानिसहरूको काम हो। कसै कसैको ग्लानी गरेछ भने त्यो सुन्नु हुँदैन। बाबाले कति राम्रा कुरा सुनाउनुहुन्छ। मनमना भव मध्याजी भव, जो सुकै आए पनि उनलाई सम्झाउ, शिव बाबा सबैका पिता हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मलाई याद गरेमा स्वर्गको वर्षा मिल्छ। गीताका भगवान पनि उहाँ नै हुनुहुन्छ। मृत्यु सामान्य उभिएको छ। त्यसैले तिमी बच्चाहरूको काम हो सेवा गर्नु, बाबाको याद दिलाउनु। यो हो महामन्त्र जसबाट राजधानीको तिलक मिल्नेछ। कति सहज कुरा छ। बाबालाई याद गर्छौ र गराउँछौ भने डुङ्गा पार हुनेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, समझदार बनेर सबैलाई बाबाको परिचय दिनु छ। मुखबाट कहिल्यै पत्थर निकालेर डिसर्भिस गर्नु छैन। ज्ञान योग बाहेक अरूको कुनै चर्चा गर्नु छैन। दोस्रा, जो रूप बसन्त छन्, सेवाधारी छन्, उनीहरूको नै सङ्गत गर्नु छ। जसले उल्टो सुल्टो कुरा सुनाउँछन् उनीहरूको सङ्गत गर्नु छैन। वरदान, ज्ञानद्वारा रावणका बहुरूपलाई चिनेर उसको आकर्षणबाट मुक्त रहने हिम्मतवान भव। विस्तार, जुन बच्चाहरूले ज्ञानद्वारा रावणका बहुरूपहरूलाई राम्रोसँग चिनेका छन् उनीहरूको सामुन्ने ऊ नजिकै पनि आउन सक्दैन। चाहे सुनको चाहे हिराको रूप धारण गरोस् तर उसको आकर्षणमा आउँदैनन्। यस्ता सच्चा सीता बनेर लक्ष्मण रेखाभित्र रहने लक्ष्य राखेर हिम्मतवान बन। फेरि यो रावणको बहु सेनाले आक्रमण गर्नुको सट्टा तिम्रो सहयोगी बन्दछ। प्रकृतिका 5 तत्त्व र 5 विकार रूपान्तरण भएर तिम्रो सेवाको लागि आउँछन्। स्लोगन, सेवाहरूमा सफलता प्राप्त गर्नु छ भने निर्माण चित्तको विशेषतालाई धारण गर। अव्यक्त इसारा, निश्चयको जगलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। विजयी बन्ने आधार हो निश्चय। जग पक्का छ भने भवन हल्लिन सक्दैन, त्यसबाट सबै निश्चित रहन्छन्। जग कच्चा छ भने अलिकति पनि तुफान आयो, अलिकति पनि धरती हल्लियो भने भय हुन्छ। यो हाम्रो भवन खस्ने त होइन वा चर्कने त होइन, तर निश्चयको आधार पक्का छ भने निर्भय र निश्चिन्त रहनेछौ।
मुख्य सारमा थियो, मिठे बच्चे, तिमी रूप बसन्त हौ, तिम्रो मुखबाट सदैव ज्ञान रत्न नै निस्कनुपर्छ। कोही नयाँ आयो भने उसलाई बाबाको पहिचान देऊ। अच्छा, ओम शान्ति।